सुकुम्बासीलाई तुरन्त डोजर लगाउनु पर्ने अनि सहकारी ठगहरूलाई तुरन्त कारवाही गर्नु किन नपर्ने, किन असुल गर्नु नपर्ने? औचित्य छ कुरा, त्यस्तो भन्नु मिल्छ र? सुन्नुहोस्, सबभन्दा पहिले जुन व्यक्तिहरूले नेपाली जनताले सानोतिनो रकम जम्मा गरेर सहकारीमा पैसा रकम जम्मा गरेका छन्, त्यस्तो दुरुपयोग गर्ने व्यक्तिहरू अपराधी हुन्। कतै यही सत्ताधारी दलसँग सम्बन्धित व्यक्तिहरूले पनि त्यो करोडौँ रुपियाँ तिर्नुपर्ने अवस्था आउन सक्ने भएको हुनाले अनि अहिले राज्यको ढुकुटीबाट तिर्ने ती व्यक्तिहरूलाई उन्नति दिने कुरा गरेको त होइन भनेर मान्छेले प्रश्न उठाउनु पाउँदैन त्यस्तो गर्यो भने। त्यसकारण सहकारी ठगीको सन्दर्भमा तत्काल त्यो सहकारी ठगीलाई पहिले कारवाही गर्नु पर्यो, उनीहरूको सम्पत्ति जफत गरेर त्यहाँबाट असुल गरेर अनि सहकारी पीडितलाई रकम दिनु पर्यो नि। नेपाली जनताको कर तिरेको पैसाबाट सहकारी ठग गर्नेहरूलाई चाहिँ उनीहरूको सम्पत्तिबाट रकम असुल नगर्ने, सम्पत्ति जफत नगर्ने अनि राज्यको ढुकुटीबाट रकम दिने भनेको जसले सहकारी ठगी गरेका छन् तिमीहरू खाऊ मोटाऊ, अब राज्यको ढुकुटीबाट गरेर नेपाली जनतालाई दुब्लो पार भन्न पाइन्छ।